पृथ्वी हामी मानव जातिको घर हो। हामी मानव जाति मात्र नभएर पृथ्वीमा विभिन्न किसिमका जीव जनावर, विभिन्न किसिमका समुद्रमा बस्ने समुद्र प्राणी र सम्पूर्ण प्रकृतिको नै घर हो पृथ्वी। तर पृथ्वीमा सबैभन्दा विवेकशील र सबैभन्दा बुद्धिमानी प्राणी मानिस नै हो। पृथ्वीमा जति पनि टेक्नोलोजी र जति पनि कृत्रिम ठुला ठुला संरचनाहरू रहेका छन्, यो सबै मानव निर्मित हो। मानिसले नै यसलाई बनाएको हो। रातको अन्ध्यारोमा उज्यालो बनाउने लाइटदेखि लिएर संसारको एक कुनाबाट अर्को कुनामा जान मिल्ने फ्लाइटसम्म सबै मानिसकै इन्भेन्सन हो। तर तपाईले कहिले सोच्नु भएको छ, यदि यो पृथ्वीबाट मानव जातिको अन्त्य भयो, पृथ्वीमा मानव जातिको कुनै पनि अस्तित्व रहेन भने यो पृथ्वी के हुन्छ? कुनै पनि महामारी या कुनै पनि कारणवश यदि मानिसको अस्तित्व यो पृथ्वीबाट अन्त्य भएर पृथ्वीमा केवल प्रकृति र जीव जनावर मात्रै रहे, पृथ्वीमा कस्तो परिवर्तन आउँछ? आज हामी यसकै विषयमा चर्चा गर्न गइरहेका छौँ। मानिसको अस्तित्व समाप्त भएको केही महिनासम्म पृथ्वीमा एकदमै धेरै सकारात्मक परिवर्तन देखिनेछ। जसरी कोभिड-19 को लकडाउनको कारणले विश्वभरिकै वातावरणमा परिवर्तन देखिएको छ, प्रदूषण हटेको छ, त्यसरी नै मानिसको अस्तित्व समाप्त भएको केही महिनासम्म प्रकृति एकदमै हराभरा, एकदमै सुन्दर हुनेछ। तर जति पनि ऊर्जाका स्रोत रहेका छन्, जस्तै जलविद्युत, विभिन्न thermal power plant, solar system, यसलाई कन्ट्रोल गर्न र चलाउनका लागि मानिस नभएपछि केही दिन, केही महिनापछि यो सबै ऊर्जा उत्पादन बन्द हुन्छ र विद्युतको स्रोत सबै सकिँदै जान्छ। त्यस्तै विश्वमा जति पनि केमिकल फ्याक्ट्रीहरू छन्, त्यो केमिकल फ्याक्ट्रीमा कन्ट्रोल गर्नका लागि कोही पनि मानिस नभएपछि विषालु रसायन, विषालु केमिकलहरू हावामा मिसिन जान्छ। त्यसले पृथ्वीमा भएका जीव जनावर धेरैको ज्यान लिन्छ र यस्ता रसायनका कारखाना भएका वरिपरिको हावा एकदमै प्रदूषित हुन्छ, जसमा कुनै पनि जीव बाँच्न सक्दैनन्। र कतिपय खोला नाला, समुद्रको बाँध तटहरूलाई मानिसले कन्ट्रोल गरेको हुन्छ। विभिन्न मेकानिकल उपकरणद्वारा पानीको बहावलाई यसले रोकेको हुन्छ, तर त्यसलाई कन्ट्रोल गर्ने मानिसै नभएपछि समुद्र तथा ठुल्ठुला खोलाका पानीहरू सबै सहर पस्न थाल्छन्, जसले धेरै सहरहरूलाई डुबाउनेछ र धेरै सहरहरू डुबानमा पर्नेछन्, जसको कारणले धेरै मानव बस्ती र सहरहरू एक समुद्र, एक नदीमा परिणत हुनेछन्। र जति पनि बचेका सहरहरू र मानव बस्ती छन्, त्यसमा बिस्तारै बिस्तारै सडक, घरहरूमा रुख घाँस पलाउन थाल्नेछ र यो बिस्तारै बिस्तारै एक जङ्गलमा परिणत हुन्छ। सम्पूर्ण जङ्गली जनावरहरू यसमा घुमिरहेका हुन्छन् र बिस्तारै मानव बस्ती एक जङ्गलमा परिणत हुन्छ र यसमा जङ्गली जनावरहरूको राज हुनेछ। अब जङ्गली जनावरहरू कसैको पनि डर मान्नुपर्ने हुँदैन। उनीहरू केवल आफूभन्दा बलियो जनावरको डर र त्रासमा बाँच्नुपर्छ, तर उनीहरूलाई कुनै पनि मानव डर हुँदैन। त्यस्तै समुद्री जीवहरूको वृद्धि तीव्र रूपमा हुन्छ र समुद्रमा समुद्री जीवहरूको राज हुन्छ। 100-200 वर्षपछि सारा पृथ्वी नै एक जङ्गलमा परिणत हुनेछ। अब त्यो जङ्गलमा केवल जङ्गली जनावरको मात्र राज हुन्छ। यसको मतलब सारा पृथ्वीमा केवल जीव जनावरको राज चलिरहेको हुन्छ। र लाखौं वर्षपछि फेरि पनि मानिस जस्तै केही विवेकशील प्राणीको उत्पत्ति हुने वैज्ञानिकहरूले अनुमान लगाएका छन्। कोही वैज्ञानिकहरूले अनुमान लगाएका छन्, यदि मानव सभ्यताको अन्त्य हुने हो भने लाखौं करोडौं वर्षपछि पृथ्वीमा अन्य ग्रहको जीव एलियनले पनि कब्जा जमाउन सक्छ भनेर धेरै वैज्ञानिकहरूले अनुमान लगाएका छन्। र केही वैज्ञानिकको अनुसार मानिसको पूर्वज एप, जसलाई वनमान्छे भन्ने गरिन्छ, वनमान्छेले पृथ्वीमा राज गर्न सक्छ भनेर पनि कतिपय वैज्ञानिकले अनुमान लगाएका छन्। तर अहिले तत्काल मानव सभ्यताको अन्त्य हुन लगभग असम्भव छ। बेला बेला आउने महामारी जस्तै स्पेनिस फ्लू, कोरोना भाइरस यस्तो प्रकोपबाट विश्वका केही मानिसको ज्यान गए पनि यस्तो प्रकोपले विश्वको सबै मानिसलाई अन्त्य गर्न सक्दैन। विश्वको सबै मानिसको अन्त्य हुन एकदमै ठुलो महामारी आउनुपर्छ। वैज्ञानिकहरूले भनेका छन्, निकट भविष्यमा त्यस्तो कुनै पनि महामारी जसले सारा मानव सभ्यतालाई नै अन्त्य गरोस्, यस्तो महामारी आउने सम्भावना कुनै पनि नरहेको वैज्ञानिकहरूले बताएका छन्। र जति पनि महामारी आउँछ, जस्तै कोरोना भाइरस, यसले पृथ्वीको केही प्रतिशत जनसङ्ख्यालाई मात्रै घटाउन सक्छ। मानव सभ्यतालाई अन्त्य गर्न यस्तो महामारीहरू काफी छैनन्। त्यसैले अहिले र निकट भविष्यमा त्यस्तो महामारी आउने सम्भावना कुनै पनि छैन। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।